नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट the triangle इनइक्वालिटीको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त।
ट्रायंगल इनइक्वालिटीमा हामीसँग मानौ दुईटा कम्प्लेक्स नम्बर छ। If z and w are complex numbers, त्यो भयो भने चाहिँ mod of z plus mod of w is greater than equals to z plus w है। यसलाई चाहिँ के भन्छौँ हामी? ट्रायंगल इनइक्वालिटी भन्छौँ। तर यो कम्प्लेक्स नम्बरमा ट्रायंगल इनइक्वालिटी बुझ्नभन्दा अगाडि हामी एउटा जेनरल केसमा यो ट्रायंगल इनइक्वालिटी बुझ्छौँ। मानौ हामीसँग ट्रायंगल एबिसी छ। ट्रायंगल इनइक्वालिटीले के भन्छ भन्दाखेरि यो साइड, यहाँ के के साइड छ त भन्दा यो ट्रायंगलमा एबी, बीसी र सीए भन्ने साइड भयो हैन। एबी, बीसी र सीए यो साइड छ। कुनै दुईटा साइड जोड्दा चाहिँ अर्को जुन थर्ड साइड छ त्योभन्दा चाहिँ के हुनुपर्छ, ठुलो हुनुपर्छ भन्ने चाहिँ इनइक्वालिटी छ। भन्नुको मतलब के हुन्छ भने दुईटा साइड जोडौँ है, एबी प्लस बीसी लाई जोड्दा चाहिँ यो चाहिँ एसी भन्दा चाहिँ के हुनु पर्यो, ठुलो हुनु पर्यो, बराबर या ठुलो हुनु पर्यो है। त्यस्तै AC plus AC plus BC is greater than equals to AB, अनि अर्को भनेको के हुने भयो, AB plus AC is greater than equals to BC। यो दुईटा कुनै दुईटा साइड जोड्दाखेरि के हुनु पर्यो त, अर्को भन्दा चाहिँ ठुलो हुनु पर्यो कि बराबर हुनु पर्यो कि ठुलो हुनु पर्यो है। यसलाई नै हामी के भन्छौँ, ट्रायंगल इनइक्वालिटी भन्छौँ है। अब हाम्रो कम्प्लेक्स नम्बरमा हेरौँ। अब मानौँ हामीसँग कम्प्लेक्स प्लेनमा यो दुईटा कम्प्लेक्स नम्बर भयो, एउटा जेड अनि अर्को डब्लु छ। यसको रिजल्टेन्ट भेक्टर चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँबाट आउने हुन्छ, यो चाहिँ डायगोनल हुन्छ। भनेको अर्थात् यहाँ हामी अब के गर्छौँ, इमेजिनेरी प्यारालोग्राम क्रिएट गर्छौँ है यसरी। र यसको सल्युसन चाहिँ केले दिने भयो त, यो यसको डायगोनलले है। र यो रिजल्टेन्ट भएको हुनाले यो चाहिँ के भयो त, जेड प्लस डब्लु भन्ने पोइन्ट चाहिँ यहाँ आयो है। अब यो भएपछि यहाँ चाहिँ यो लेन्थ भनेको कति हो, मोड जेड, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हो, मोड जेड हुने भयो। अनि यो के भयो त, मोड डब्लु हुने भयो हैन। यहाँदेखि यहाँसम्मको लेन्थ के भयो, डब्लु भयो मोडुलस। त्यस्तै प्रकारले अब प्यारालोग्राम भएपछि यो डब्लु हो भने यो पनि के हुने भयो, डब्लु नै हुने भयो। यो जेड हुने भयो भने यो पनि के हुने भयो, यो पनि जेड नै हुने भयो हैन। यति भयो। अब त्यसो भए यो पोइन्ट जेड प्लस डब्लु हो भने यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ के हो त भन्दाखेरि मोड जेड प्लस डब्लु हैन त। अब यो ट्रायंगललाई कन्सिडर गरौँ। यो ट्रायंगलमा यो दुईटा साइड भयो अनि यो चाहिँ के भयो, थर्ड साइड हैन। त्यसैले अब ट्रायंगल इनइक्वालिटीले के भन्छ त भन्दाखेरि यो साइड प्लस यो साइड, यो साइड प्लस यो साइड भनेको mod z is greater than के हुने भयो त, z plus w third side हैन त। यो दुईटा साइड चाहिँ जोड्दाखेरि के भयो त, यो थर्ड साइड भन्दा चाहिँ ठुलो हुनु पर्यो। त्यसैले हामीले यहाँ यो लेख्यौँ हैन, यही नै हामीले यो नेक्स्ट स्टेपमा लेख्दा के पाउँछौँ, z mod of z plus mod of w is greater than equals to z plus w है। यसरी हामीले यो कुरा बुझ्न सक्छौँ। अब यसलाई हामी के पनि गर्छौँ, डिराइभ पनि गर्छौँ है। अब हेरौँ यो कसरी हुन्छ डिराइभ, डेरिभेसन कसरी गर्ने। Let z is equals to a plus ib अनि w is equals to c plus id, दुईटा कम्प्लेक्स नम्बर लियो। अब मोड z कति हुन्छ त, square root of a square plus b square हैन। त्यसरी नै मोड w कति हुन्छ त, square root of c square plus d square. अब यहाँबाट z w छ हैन, z र w लाई जोडेर हेरौँ। z plus w जोड्दाखेरि कति पाउँछौँ, a plus ib plus c plus id हैन। अनि यहाँ a c real number भयो, a plus c real part अनि I common लियो भने b plus d, यो चाहिँ इमेजिनेरी पार्ट भयो हैन। त्यसो भए यो चाहिँ कति हुन्छ त, मोड z plus w भनेको स्क्वायर रुट अफ यसको square a plus c whole square plus के हुने भयो त, b plus d whole square हैन। यति हुने भयो। अब हामीले के एजम्पसन गर्छौँ भन्दाखेरि अब हामीले यहाँ के लेख्छौँ भने now z plus w will be true। यो चाहिँ ट्रु हुन्छ कति बेला, इफ यो ट्रु हुने भनेको यो z जुन हामीले उतापट्टि भ्यालु लिएको छौँ जुन यो भ्यालुहरू लिएको छौँ मोड जेडको लागि यो जुन चाहिँ हामीले निकालेको छौँ त्यो चाहिँ के हुनु पर्यो? ट्रु हुनु पर्यो। हामीले के लेख्छौँ भने मोड जेड भनेको square root of a square plus b square plus mod w भनेको c square plus d square. हामीले यो भ्यालु कहाँबाट लियौँ? यहाँबाट लियौँ हैन। अनि is greater than equals to z plus w को मोड कहाँ छ भन्दाखेरि यो a plus c whole square plus b plus d whole square. त्यसैले a plus c whole square plus b plus d whole square. अब यसमा हामी के गर्छौँ भन्दाखेरि next step squaring both side गर्छौँ है। यहाँ पनि स्क्वायर लगाइन्छौँ अनि यहाँ पनि स्क्वायर लगाइन्छौँ। त्यो भएपछि के हुन्छ? A square plus b square plus 2ab हुन्छ हैन। त्यसैले ए स्क्वायर भनेको a square plus b square square root भित्र छ, त्यसैले whole square a square plus b square भनेको c square plus d square, यसको पनि whole square plus 2ab, 2a भनेको यो भइहाल्यो square root of a square plus b square, अनि बी भनेको कति हुने भयो त? 2a into be भनेको c square plus d square हैन, c square plus d square. अब यतापट्टिको ग्रेटर देन इक्वल्स टु यो पार्ट के भयो? स्क्वायर रुट र स्क्वायर के हुने भयो? क्यान्सल हुने भयो। त्यसैले के लेख्न सक्यौँ? A plus c whole square plus b plus d whole square हैन। अब नेक्स्ट स्टेपमा यो पार्टलाई हेरौँ, यहाँ पनि स्क्वायर रुट र स्क्वायर क्यान्सल हुने भयो, त्यसैले a square plus b square मात्रै रहने भयो, प्लस त्यसै गरी यहाँ पनि यो र यो क्यान्सल हुन्छ, c square plus d square plus यो के छ त? दुईटै स्क्वायर रुट भएको हुनाले एउटै स्क्वायर रुटभित्र पनि हामीले राख्न सक्छौँ है। त्यसैले 2 square root of a square plus b square अनि ब्राकेट क्लोज गरेर c square plus d square लेख्न सक्छौँ। अनि राइट ह्यान्ड साइडपट्टि के छ? A plus c whole square अनि d plus d whole square छ हैन। यसलाई हामीले फर्मुलामा खोल्यो भने के हुन्छ? A square plus 2ac plus c square plus यसलाई फर्मुलामा b square plus 2bd plus d square हैन। अब यहाँ के छ भन्दाखेरि यो यता पनि ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, क्यान्सल भइहाल्छ। B square b square c square c square d square d square यो सबै क्यान्सल हुने भयो। सो के रह्यो त? A square plus b square अनि c square plus d square, यो चाहिँ के छ? स्क्वायर रुट भित्र छ। Greater than equals to 2ac 2bd भनेपछि 2 कमन लियो भने के हुन्छ त? एसी प्लस बिडी आउने भयो हैन। अब 2 2 क्यान्सल, फेरि स्क्वायरिङ बोथ साइड गर्ने है, यहाँ र यहाँ स्क्वायर लगाइदिने, यहाँ र यहाँ स्क्वायर लगाइदिने। त्यो गर्दा के हुन्छ त? यो स्क्वायर र यो रुट चाहिँ के हुन्छ? क्यान्सल हुन्छ। अनि यतापट्टि चाहिँ स्क्वायर लगाएर फर्मुला युज गर्नु पर्यो है। त्यसैले a square plus b square अनि c square plus d square हुने भयो। Greater than equals to AC plus BD को होल स्क्वायर छ नि त हैन। त्यसैले के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। ए स्क्वायर प्लस 2 ए भनेको त एसी अनि बी भनेको बिडी छ, प्लस यो बी स्क्वायर भनेको यहाँ बिडी नै बी स्क्वायर भयो है। त्यसैले बिडी होल स्क्वायर। अब हामी के गर्छौँ भन्दाखेरि मल्टिप्लिकेसन गर्छौँ। मल्टिप्लाई गर्दाखेरि A square C square, A square C square, A square र D square, A square D square plus B square C square, B square C square, अब B square D square, B square D square हैन, is greater than equals to A square C square, A square C square plus यो कति हुन्छ? 2 ABCD हैन, 2 ABCD plus यहाँ B square B square D square हुने भयो। अब यहाँ केही क्यान्सल हुन्छ त राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा भन्दाखेरि हुन्छ A square C square, A square C square, B square D square, B square D square, दुइटै क्यान्सल भयो है। अब के रह्यो त यहाँ? A square D square B square C square अनि यतापट्टि 2 ABCD रह्यो। अब ए स्क्वायर हामी के लेख्छौँ भन्दाखेरि A square D square plus B square C square, यो 2 ABCD उतापट्टि चाहिँ यसलाई यतापट्टि ल्याउँछौँ है, इनइक्वालिटीको यतापट्टि ल्याउँछौँ। सो के हुन्छ? साइन चेन्ज हुन्छ, माइनस 2 ABCD हुने भयो है। र एबिसिडीलाई पनि हामी एबिसिडी नलेखेर के लेख्न सक्छौँ? ADBC लेख्न सक्छौँ, किनभने यो फर्मुलामा हामीले लान सक्छौँ। यहाँ एडी छ, यहाँ बिसी छ, त्यसैले एडी इन्टु बिसी लेख्यो भने हामीले अहिले फर्मुलामा लान सजिलो हुन्छ। यो के भयो त? उतापट्टि केही छैन, त्यसैले जेरो हुने भयो है। अब यो A square D square B square C square minus 2 AD into BC भनेको A square plus B square minus 2 AB को फर्मुलामा गयो है। त्यो भनेको ए माइनस बी को फर्मुला, ए भनेको AD minus BC, AD minus BC whole square is greater than equals to 0 को फर्ममा गयो। अब हामीले यो माथिदेखि सल्भ गर्दै आयौँ र हामीले के भन्दैछौँ भने यो जुन हामीले फर्स्टमा लिएको छौँ यो कुरा चाहिँ ट्रु हो। कति बेला भन्दाखेरि यो जुन आउँछ नि लास्टमा अन्तिममा त्यो पनि ट्रु हो भने चाहिँ हामीले के भन्न सक्छौँ, यो पनि ट्रु हो, यो पनि ट्रु हो भएपछि चाहिँ फर्स्टमा जुन इनइक्वालिटी हामीले सेलेक्ट गरेको छौँ त्यो चाहिँ के हुने भयो, ट्रु हुने भयो भनेर हामीले यसरी प्रुभ गर्छौँ है। त्यसैले अब पहिला हेरौँ, यो हेरौँ ट्रु हो कि होइन त, यो स्टेटमेन्ट जुन इनइक्वालिटी छ त्यो ट्रु हो कि होइन त। AD minus BC whole square is greater than equals to 0 आएको छ है। अब यो इनइक्वालिटीलाई हेरौँ, यहाँ के छ भने AD minus BC whole square is greater than equals to 0। यहाँ ए बी सी डी सबै के हो त, रियल नम्बर हुन्। रियल नम्बर यदि नेगेटिभै छ भने पनि त्यसको स्क्वायर के हुन्छ त, ग्रेटर देन इक्वल्स टु 0 नै हुन्छ। जस्तै मानौ 1 माइनस 1 छ भने यसको स्क्वायर गर्दाखेरि के हुने भयो त, यो ग्रेटर देन इक्वल्स टु 0, किनभने यो ग्रेटर देन 0 नै हुन्छ है। अनि -2 स्क्वायर गर्दा यो पनि ग्रेटर देन 0 हो, 4 हुन्छ होइन। अनि 2 होल स्क्वायर गर्दा पनि यो पनि ग्रेटर देन 0 भइहाल्यो। भनेपछि यो माइनस भए पनि प्लस भए पनि के हुने भयो त, ग्रेटर देन 0 नै हुने भयो, यो पनि ग्रेटर देन 0 नै हुने भयो, यो पनि ग्रेटर देन 0 नै हुने भयो है। अब हामीले यहाँ सल्भ गर्दा कि माइनस पाउँछौँ कि प्लस पाउँछौँ होइन, दुईटामा एउटा पाउँछौँ कि 0 पाउँछौँ, अर्को एउटा चान्स भनेको 0 हुनसक्छ। त्यसैले 0 आयो भने कति हुन्छ, 0 को स्क्वायर भनेको 0 हुने भयो। त्यसैले हामीले के लेख्न सक्छौँ, ग्रेटर देन इक्वल्स टु 0 है। त्यही भएर यो जुन हामीले इनइक्वालिटी पाएको छौँ यो चाहिँ के छ, ट्रु छ भनेर हामी भन्न सक्छौँ, which is true for all real number. Real नम्बरको स्क्वायर भनेको के हुन्छ, always greater than equals to 0 हुने भयो है। ए बी सी डी जबसम्म यिनीहरू रियल नम्बर हो एबिसिडी तबसम्म के हुने भयो त, साँचो हुने भयो। त्यसैले हामीले जुन फर्स्टमा लिएको छौँ त्यो के हुने भयो त, hence mod z plus mod w is greater than equals to z plus w भनेर भन्न सक्छौँ। सो यो के भयो त, प्रुफ भयो।
अब हामी ट्रायङ्गल इनइक्वालिटी प्रुभ गर्न अल्टरनेटिभ मेथड पनि छ, त्यो हामी हेर्छौँ कस्तो हुन्छ भनेर। हामीले प्रुभ गर्नुपर्ने mod of z plus w less than equals to mod of z plus mod of w, यो प्रुभ गर्नुपर्ने हो। अब हामीले कहाँबाट सुरु गर्छौँ भन्दाखेरि we have mod of z plus w whole square. अब हामीले यो प्रुभ गर्दाखेरि चाहिँ मोडुलसको प्रपर्टीहरू युज गर्छौँ है, डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिजहरू युज गर्छौँ। जस्तै जुन फर्स्टमा हामी के युज गर्न सक्छौँ भन्दाखेरि mod of z whole square भनेको चाहिँ जेड इन्टु जेड बार छ नि त होइन, यो प्रपर्टी युज गरौँ। यो प्रपर्टी युज गर्दाखेरि के हुन्छ त, जेड, यो जेड भनेको चाहिँ जेड प्लस डब्लु हुने भयो नि त, त्यही भएर z plus w whole bar. अब यहाँ रिजन चाहिँ के लेख्नु पऱ्यो, mod of z whole square is equals to z into z bar which is equals to, हामी यसलाई जेड प्लस डब्लु जुन होल बार छ यसलाई चाहिँ हामी ब्रेक गर्न सक्छौँ z bar plus w bar, र यस यहाँ रिजन पनि त्यही लेख्छौँ is equals to z bar plus w bar. यो दुइटालाई मल्टिप्लाई गरौँ, जेड इन्टु जेड बार भनेको z z bar plus z into w bar हुने भयो होइन। त्यो मल्टिप्लाई गर्दाखेरि हामीले जेड डब्लु बार लेख्ने भयो प्लस डब्लु र जेड बार मल्टिप्लाई गर्दाखेरि डब्लु जेड बार, अनि लास्टमा चाहिँ डब्लु र डब्लु बार यो मल्टिप्लाई भइहाल्यो is equals to यो जुन माथिको प्रपर्टी छ यो प्रपर्टी नै युज गर्छौँ, किनभने जेड इन्टु जेड बार भनेको के छ, मोड जेड होल स्क्वायर छ, त्यही नै लेख्छौँ हामीले है। जस्तै z mod z whole square plus यहाँ डब्लु डब्लु बार पनि त्यही छ है, हामी त्यही युज गर्छौँ। सो जेड डब्लु बार पहिला यताको लेखिहालौँ, अनि डब्लु जेड बार प्लस माथिको प्रपर्टी युज गरेर हामी मोड जेड होल स्क्वायर लेख्न सक्छौँ। रिजन चाहिँ के हो त, सेम हो होइन, z z bar is equals to mod z whole square, यो प्रपर्टी युज गऱ्यौँ। अब के गरौँ भन्दाखेरि mod z whole square plus यसलाई यो डब्लु मोड अफ डब्लु स्क्वायरलाई अगाडि लेख्यौँ, अब प्लस यहाँ के छ जेड डब्लु बार छ प्लस डब्लु जेड डब्लु बार छ होइन, यसलाई जेड डब्लु बारै लेखिहाल्यो। अनि यता चाहिँ जेड डब्लु बारलाई चाहिँ हामी एउटा फर्ममा लान्छौँ, जेड यो यसलाई लेखौँ plus z w bar plus हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै डब्लुलाई डब्लु बार होल बार लेख्न सक्छौँ नि त होइन, कन्जुगेटको पनि कन्जुगेट लेख्न सक्छौँ।
अनि यसलाई चाहिँ कसरी लेख्छौँ भने जेड बार अनि जे छ त्यही लेख्यौँ होइन, डब्लुलाई चाहिँ के लेख्यौँ, डब्लुको बारको पनि बार लेख्यौँ है। अब हामीले डब्लुलाई मात्रै चेन्ज गऱ्यौँ होइन, डब्लुलाई चाहिँ डब्लु बारको पनि बार लेख्यौँ। यहाँ हामीले रिजन पनि लेख्न सक्छौँ, W equals to W bar of bar होइन, दुईवटा बार लगाइदिएछु नि। यो किन लेख्दैछौँ भन्दाखेरि हामीले एउटा यो प्रपर्टी युज गर्न सक्छौँ, Z plus Z bar is equals to 2 real Z भन्ने प्रपर्टी युज गर्न सक्छौँ। त्यसैले हामीले यो फर्ममा लान खोजेको हो है। अब त्यसैले हामी के लेख्न सक्छौँ, मोड जेड होल स्क्वायर होइन, यो जे छ त्यही, plus mod W whole square plus यहाँ चाहिँ अब हामीलाई जेड प्लस जेड बारको फर्ममा लानु छ, हामीले कम्पेयर गर्नु छ भने जेड डब्लु बार यो भन्ने चाहिँ एउटा जेड जस्तो भयो होइन। अनि अब यसको बार भनेको चाहिँ के हुने भयो त भने जेड डब्लु होल बारको पनि होल बार हुने भयो होइन। अब यो फर्ममा आयो होइन, यो फर्मलाई पनि हामीले हेऱ्यौँ भने जेडलाई कतिवटा बार छ त, जेडको एउटा बार छ अनि डब्लुको चाहिँ कतिवटा बार छ, दुईवटा छ नि त। यो होल बार भएको हुनाले जेडको लागि एउटा बार छ अनि डब्लुको लागि दुईवटा बार छ नि त। भनेको मतलब यहाँ हामीले अघि जे लेखेका छौँ त्यही नै छ है, यो सेम हो। तर लेख्दा चाहिँ हामी कसरी लेख्छौँ, जसरी टु माथिपट्टिको रियल जेड युज गर्न खोजेको है हामीले, टु जेड डब्लु बार। रिजन चाहिँ के हो, since Z plus Z bar is equals to real to real Z है, यो रिजन चाहिँ हामीले लेख्नु पर्यो। अब यति भएपछि हामीले is equals to के लेख्न सक्छौँ, mod Z whole square plus mod W whole square plus 2 real Z छ नि त होइन, जेड डब्लु बार छ है। अब एउटा प्रपर्टी हामी युज गर्छौँ, त्यो प्रपर्टी के हो भने real Z is less than equals to mod of Z भन्ने छ है। अब यसमा केही एड गऱ्यो भने हामीले के पाउँछौँ, mod Z whole square add गऱ्यो भने के हुन्छ त, mod Z whole square R real Z is less than equals to mod Z whole square plus mod Z हुने भयो होइन। अब यसलाई डब्लु स्क्वायर पनि एड गऱ्यो भने के हुन्छ त, mod of W square plus mod of Z square plus real Z is less than equals to mod of W square plus mod of Z square plus Z हुने भयो होइन। भन्नुको अर्थ जुन क्वान्टिटी छ यो चाहिँ के हुने भयो, लेस देन इक्वल्स टु यो टोटल हुने भयो नि त यतापट्टिको होइन। अब जुन हामीले खास युज गरेको चाहिँ real Z is less than equals to mod Z भनेको थियो होइन। हामीसँग चाहिँ के छ, जस्तै टू छ नि त, त्यही भएर हामीले टूले मल्टिप्लाई गर्दा पनि भइहाल्यो, 2 real Z is less than 2। अब अरूमा पनि यो तलपट्टि पनि के गर्नु पऱ्यो है त, यो टू हाल्ने भयो, यहाँ पनि टू हाल्नु भयो पर्ने भयो, अनि यहाँ पनि टू, अनि यहाँ पनि टू हाल्यो भने के भयो त, यो ओभरअल क्वान्टिटी चाहिँ लेस देन हुन्छ भन्नु खोजेको मात्रै हो है। त्यसैले हामी नेक्स्ट स्टेपमा के लेख्छौँ भन्दाखेरि is less than equals to mod Z whole square plus mod W whole square. अब यसको बदली चाहिँ के लेख्न सक्ने, टू जेड डब्लु बार। यहाँ हामीले रिजन पनि लेख्न सक्छौँ, real Z is less than equals to mod Z. यो प्रपर्टी युज गरेर हामीले के गर्यौँ, जेड डब्लु बारको फर्ममा चाहिँ यो लग्यौँ है। अब यो स्टेप पछि हामी के गर्छौँ भन्दाखेरि यो इक्वल्स टु, अब यसको पछि चाहिँ इक्वल्स टु हुन्छ होइन, अघि चाहिँ लेस देन भएको हुनाले लेस देन लेख्यौँ, यो स्टेप र यो स्टेप, यो स्टेपबाट यो स्टेप चाहिँ लेस देन हो, अब चाहिँ बराबर हो भन्नु खोजेको है। Mod Z whole square plus mod W whole square plus 2, यसलाई ब्रेक गरौँ, मोड जेड अनि मोड डब्लु बार। अनि सिन्स यहाँ के लेख्न सक्छौँ, प्रपर्टी नै भइहाल्यो होइन, mod of Z W is equals to mod of Z into mod of W हुने भयो होइन। Which is equals to यसलाई के लेख्न सक्छौँ, mod Z whole square plus mod W whole square plus 2 mod Z अनि मोड डब्लु। किन कन्जुगेटको मोड भन्नु र कम्प्लेक्स नम्बरको मोड भन्नु एउटै हो, किनभने जस्तै हेरौँ भने जस्तै यहाँ जस्तै ए माइनस आइबी हुने भयो नि त कन्जुगेट भयो भने, नर्मल हामी कम्प्लेक्स नम्बर चाहिँ ए प्लस आइबी छ भने यसको मोडुलस कति हुने भयो त, A square plus minus B of square हुने भयो। यो भनेको नि A square plus B square आउँछ, यो पनि already A square plus B square नै हुने भयो। त्यसैले यसको मोडुलस र यसको मोडुलस चाहिँ के हुने भयो, सेम हुने भयो। भन्नुको अर्थात् कन्जुगेटको मोडुलस र कम्प्लेक्स नम्बरको मोडुलस के हुने भयो, सेम हुने भयो। त्यसैले हामी यहाँ रिजनमा के लेख्छौँ, since mod of W is equals to mod W bar.
यो भनेको चाहिँ के हुने भयो त? Mod z plus mod w whole square लेख्ने भयो है। यो चाहिँ के भयो? ए प्लस बी होल स्क्वायरको फर्ममा भयो। अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि हामी स्टार्ट गर्दाखेरि हामीले केबाट गरेको थियौँ? Z plus mod of z plus w whole स्क्वायरबाट सुरु गरेको थियौँ। सो त्यही लेख्यौँ, z plus mod of z plus whole square is less than, किनभने यहाँ लेस देन साइन छ होइन, लेस देन इक्वल्स टु, त्यसैले अनि mod z plus mod w whole square हुने भयो होइन। र यहाँबाट चाहिँ हामी के भन्छौँ, दुइटैपट्टि स्क्वायर छ, हामीले काट्दाखेरि के हुने भयो त? Mod z plus w is less than equals to mod z plus mod w। र यो के भयो त? हेन्स प्रुभड भयो होइन। हामीले यो नै प्रुभ गर्नुपर्ने थियो, के भयो त? प्रुभ भयो। यो भयो अब अल्टरनेटिभ प्रुफ होइन। अब हामी कक्षाको अन्ततिर आइपुगिरहेछौँ र तपाईँहरूलाई केही होमवर्क दिँदैछु। र पहिलो क्वेसन छ, if z and w are two complex numbers, prove that z plus w मोडको पनि whole square is equals to mod z whole square plus mod w whole square plus 2 real z w conjugate होइन, w बार। सेकेन्डमा छ, if z and w are two complex numbers, prove that mod of z minus w is greater than equals to mod of z minus mod of w।
अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deobak.edu.np। धन्यवाद।